रविको मुद्दालाई तपाईँले सुरुबाट नै नजिकबाट नियालिराख्नु भएको छ।
हजुर हजुर
आज चाहिँ सरकारी वकिलहरूको बहस सकियो भन्ने खबर आयो, के छ अपडेट, ताजा जानकारी गराइदिनुहोस्।
हजुर। अब यस्तो सरकारी वकिलको बहस सकिसकेपछि अब जस्तो सहकारी पीडितको तर्फबाट भनेर जो यहाँबाट जिल्ला अदालतमा विवादित भएका वकिल दिनेश त्रिपाठी पनि जानुभएछ भन्नेसम्मको कुरो जानकारी छ।
हजुर,
र त्यसपछि रविका पक्षको वकिलले चाहिँ बयान लिने क्रम र चाहिँ बोल्ने क्रम बाँकी नै छ। त्यस कारणले अब यो भोलि पनि सम्भवतः टुङ्गिन गाह्रो।
भनेपछि भोलि लगभग सकेर रविलाई चाहिँ धरोटीमा छाड्नेसम्मको आदेश आउन सक्छ भन्ने कुरो आयो, यसमा के छ सम्भावनाहरू?
त्यो चाहिँ अझै मैले बुझ्दाखेरि त के भने भोलि दुई पक्षको बाँकी नै भएको कारणले भोलि नै थुन्से बहस सकिन पनि सक्छ, भोलि बाँकी रहेर आइतबार हुन पनि सक्छ।
हजुर, आज चाहिँ सरकारी पक्षको बहस सकिसकेपछि रविलाई फेरि पनि अन्य जिल्लाहरूमा काठमाडौँ र पोखरामा चाहिँ प्रहरीले हिरासतमा राखेको थियो, न्यायिक हिरासतमा।
हजुर हजुर हजुर।
बुटोल पुगिसकेपछि, रूपन्देही पुगिसकेपछि उनलाई परिवारको जिम्मा लगाइएको छ। यसले के सङ्केत गर्छ?
यसले चाहिँ एउटा कुरो चाहिँ के चाहिँ सङ्केत गर्छ र यसलाई के चाहिँ प्रश्न मान्नुपर्छ भने अब सरकार या त न्यायालयले पनि सरकार त्यो कसैको प्रभाव र दबावमा नपरेर साँच्चै नै रवि लामिछानेलाई पनि अरू सरह चाहिँ जुन न्याय चाहिँ न्याय दिन लागेको हो कि भन्ने चाहिँ आभास हो।
हिजो चाहिँ नि सरकारले प्रतिशोध साध्यो भनेर आज पनि रासोपाको समर्थकहरू, कार्यकर्ताहरू सडकमा छन्, तर अहिले हेर्दै जाँदा पछिल्लो घटनाक्रम, विकसित घटनाक्रमलाई हेर्दा सरकार रविप्रति अलि नरम भएको हो कि जस्तो देखियो नि त।
अब यो त्यो चाहिँ के हो भने सबैभन्दा पहिला हिजोको पाटो र आजको पाटोमा बिल्कुलै फरक आयो। आउनुको पछाडि के हो भने हिजो जतिखेर कास्की अदालतमा मुद्दा रहिरहँदाखेरि जो थुनुवा भएर बस्दाखेरि गरिएको व्यवहार र त्यसपछि आम नागरिकको रविप्रतिको समर्थन र रविको जुन बढ्दै गरेको क्रेजलाई देखेर कतै यो प्रतिशोध साध्ने ग्रुप पनि अलिकति झस्किएको हो। र अब राज्य सञ्चालकहरूलाई चाहिँ एउटा कुरो के हुन्छ भने जुन पक्ष गए पनि, काङ्ग्रेस गए पनि आखिरमा पुलिसको काम ड्युटी गर्ने हो, प्रशासनको काम कर्तव्य निर्वाह गर्ने हो। काङ्ग्रेस जाऊ, एमाले जाऊ, माओवादी जाऊ, रासपा जाऊ, जो भए पनि जिम्मेवार ढङ्गले आफ्नो ड्युटी गर्ने भएको कारणले अब कतै हामी प्रभावमा पऱ्यौँ, कतै हामी दबावमा पऱ्यौँ र हामीले त्यो पनि स्वीकार्यौँ भने भावी दिन हाम्रो पनि त त्यति सन्तोषजनक नहोला भन्ने एउटा त्यो भने अर्को चाहिँ हेर्नुहोस् त, हिजो बुटोल जाँदै, अस्तिको दिन बुटोल जाँदै गरेको बेलामा रविले एउटा पब्लिक सरह चाहिँ हैसियत राखेर एउटा सामान्य नागरिकको व्यवहार गर्दै सबै प्रहरीसँग हातेमालो गर्दै अगाडि बढेको एउटा दृश्य र अस्ति कास्की अदालत जानुभन्दा अगाडि एउटा सिपाहीले चाहिँ उता फर्की यता नफर्की भनेको अवस्थालाई नै तपाईँ के निकाल्न सक्नुहुन्छ र के प्रश्न छ भने अस्ति दबावमा थियो, हिजो दबाव प्रभाव कुनै मतलब गरेन, किनकि मेरो ड्युटी हो, मैले सम्मान गर्नेलाई गर्नुपर्छ भनेर हिजो अस्तिको दिन त्यो गरिदियो भने हो।
प्रहरीले जय नेपाल ठोकेको छ त्यहाँ, सलाम ठोकेका छन् प्रहरीले,
त्यो भनेको के हो भने हिजोको गृहमन्त्री त हो नि त, पूर्व उप प्रधानमन्त्री त हो नि त, आज सुरक्षा गार्ड लिएर हिँड्नुपर्ने हैसियतको मान्छे त हो नि त। तर के थियो भने हिजो दबावमा भएको कारणले त्यही पुलिसले उता फर्किनु यता नफर्किनु भनेर चाहिँ बाध्य बनायो, हो त्यही त बाध्य बनायो।
अनि घोक्राएर लगेको छ नि रविलाई।
अब आज के भने ठिकै छ, सक्छौ जाहिरे खाइदेऊ, होइन भने मैले मेरो कर्तव्य निर्वाह गरेँ भनेर सलाम ठोक्यो। त्यसलाई के मान्नुपर्छ भने कम्तीमा पनि सत्यको विजय हुन्छ, सम्मान गर्नुपर्नेलाई गर्नुपर्छ भनेर त्यो प्रहरीले के बुझ्यो होला भने यो धेरै मिडियाबाजी, धेरै पत्रकारिता, धेरै सामाजिक सञ्जाल मात्र नभएर काङ्ग्रेसका अधिकांश नेताले कसलाई गाली गरेका छ? काङ्ग्रेसलाई गाली गरेका छ। किन गाली गरेका छ? प्रतिशोध साजिस भनेर गाली गरेका छ। त्यस कारणले काङ्ग्रेसमाथि साध्यको प्रतिशोध चाहिँ यो गलत हो, हामीले बढी दपेट्यौँ, बढी अन्याय गऱ्यौँ रविमाथि भनेर काङ्ग्रेसका सांसद मन्त्रीले बोलेको कुरो हामीले
होइन, अहिले सरकार रविलाई खेदो खन्दा सकिन्छौँ भनेर तर्सिएको अवस्था हो। यो नरमपना देखियो नि त अहिले।
अब यस्तो हो, सबैभन्दा पहिला यसको त हिजै उजागर कसले गरेको छ भने कसैको राजनीतिक जोगाउनको लागि हामीले गलत देखाइदिनु पर्ने भन्ने पनि सूर्य थापा हो, रवि सहकारीमा चाहिँ दोषी छैनन् भन्ने पनि सूर्य थापा हो। सूर्य थापा नेतृत्वको छानबिन समितिले रवि निर्दोष भने हो नि त, हामीले होइन नि त। त्यस कारणले रविमाथि विभिन्न बहानाबाजीमा प्रतिशोध साध्य गरिएको थियो। त्यो साध्यको प्रतिशोध अहिले आएर कतै हामीलाई भोलि यही चाहिँ गाह्रो हुन्छ भनेर। अब त 87 अर्बको कुरो छ। मैले अघि एकछिन अगाडि हेर्दै थिएँ, काठमाडौँ महानगरपालिकामा 4.5 अर्बको चाहिँ फाइल पुगिसकेको, सङ्कटग्रस्त सहकारीहरू चाहिँ को चाहिँ फाइल पुगेको, अब मुद्दा चलाउने कि कसरी अगाडि बढ्ने भन्ने अवस्थामा चाहिँ त्यहाँ छलफल भएको चाहिँ यसो दुई चार लाइन पढ्दै थिएँ। भने मतलब के भने सुरुवात त अब पो हुँदैछ त। हिजो चाहिँ रविलाई प्रतिशोध साध्नलाई गरियो, रविलाई ब्रान्ड बनाउन खोजियो, तर यथार्थमा
होइन, सरकार थाकेको हो, रविलाई खेद्दा खेद्दा सरकार थाकेर अब चाहिँ उसलाई
बुझिन्छ। अब त्यो कुरो चाहिँ के भने नि, रविलाई खेदेर जुन खालको चाहिँ नि अवस्थामा पुर्याइयो नि, त्यो चाहिँ अब सुरु हुन्छ के खेल। खेल त अझै असली खेल बाँकी छ। रवि एउटा पात्रलाई अहिले हामी एकछिन थाती राखौँ, अदालतमा मुद्दा विचाराधीन छ, अदालतले एउटा प्रक्रिया अगाडि बढाउँछ, अगाडिको उसको प्रक्रिया अदालतको प्रक्रियासँग त कसैको केही लाग्दैन।
होइन, जति खेदो गर्यो उति रविको चाहिँ आइआई बढेर गयो, चाम बढ्यो, चाहिँ जनमानस बढेर गयो भन्ने कुरो आयो हो।
सुन्नुहोस् न, तपाईँले अहिले भन्दै गरेका कुरा त तपाईँ म्यासेज हेर्नुहुन्छ, मेरो मोबाइलमा दसौँजनाले रविको चाहिँ पार्टीमा मलाई इन्भल्भ गराइदिनुहोस्, रविको पार्टीको सदस्य बन्नु पर्यो, रविले न्याय कहिले पाउँछन्, रवि राति किन यसरी पोखरामा लगियो, किन यसरी चितवनमा यसरी उ गरियो, किन गाली बेइज्जती गरियो, कस्ता कस्ता अभिव्यक्ति छन् मसँग हेर्नुहुन्छ भने त्यस्तो त्यति मान्छेहरू आक्रोश हुँदै एउटा सामाजिक सञ्जालमा बोलेकै भरमा चाहिँ रवि लामिछानेका पक्षधरहरू कति ओहिरिँदा रहेछन्, कति समर्थक बढ्दा रहेछन्, बढेका रहेछन् भन्ने कुरो त कसले देखाउँछ त भन्दा आएको त्यो म्यासेजले।
होइन, रविको हातमा दुवै हातमा लड्डु हो, अब फाइदै फाइदा हो।
अब हेर्नुहोस् न, एउटा कुरो त के भने रविलाई अबको पिरियड भनेको नि, रवि पनि धेरै नागरिकको न्यायको लागि लड्नुपर्छ, ती बाँकी नै छ कि सहकारी पीडितहरूको न्यायको लागि रवि लामिछाने लड्नु छ, लड्नै पर्छ। र अर्को कुरो चाहिँ के भने त्यसपछि त डबल लड्डु हो के, दुवै हातमा डबल लड्डु। एकातिर एकचोटि चितवन हराएर जिताउँदाखेरि झन् बढी मतले जिते, त्यसपछि गृहमन्त्री भइसकेपछि कम्तीमा पनि 25वटा फाइल चाहिँ खोले, 25वटा फाइल खोलेको परिणाम आज यो भगे। अब भोलि 84सम्म पुग्दाखेरि राम्रो बेस बनाएर आम नागरिकको चाहिँ वाह रवि भन्ने बन्यो भने भोलि चाहेर नचाहेर जेलको चिसो सिँढी खाने भनेका आजका राज्य सञ्चालकहरू हुन्, त्यो ढुक्क छ।
भनेपछि अब रविलाई प्रधानमन्त्री बन्ने बाटोबाट कसैले रोक्न सक्दैन।
अब यो अवस्थामा रविलाई सिद्ध्याउन खोज्नेहरू परास्त हुन्छन्, त्यसपछि आम नागरिकले कसलाई छान्नुपर्छ, कसलाई खोज्नुपर्छ भन्ने बाँकी नै छ। त्यो त अझ भोलि कुर्ने कुरो रह्यो, तर भावी नेतृत्व गर्ने भनेको रवि
होइन, उहाँले भन्नुभएको थियो हिजो चाहिँ नि हिरासत जाँदै गर्दाखेरि म चाहिँ नि भ्रष्टाचारीहरूलाई जेल हाल्ने चाहिँ नि एउटा पेपरमा साइन गरेर जाँदैछु भन्दै हुनुहुन्थ्यो।
हो होइन। आज मलाई जेल लाने पेपरमा मैले साइन गरेँ, भोलि यही हातले तिमीहरूलाई जेल लानलाई चाहिँ म साइन गर्छु भन्नुभएको छ जाने बेलामा। त त्यो सँगसँगै रवि लामिछानेको एकदम ढुक्क कुरो चाहिँ के भने अबको भावी राजनीतिक र अबको भावी नेतृत्व वैकल्पिक शक्तिलाई हो। वैकल्पिक शक्ति यदि राम्रो आफ्नो चाहिँ ट्र्याकमा रहेर आफ्नो एउटा बेस बनाउँदै गयो भने भावी शक्ति चाहिँ अबको विकल्प भनेको रासपा देखिएको छ। रासपाले पनि अब संयम हुँदै, धैर्य हुँदै आम नागरिक, आम जनता, आम समाजसँग चाहिँ नि सक्रिय भूमिकासहित अगाडि बढ्न जरुर छ। किनकि हामीलाई यो देश बनाउनको लागि काङ्ग्रेस, एमाले र माओवादीको सरकार हेरिसकियो, राप्रपाको सरकार पनि देखिसकियो। आम नागरिकले के बुझेको छ अहिले भने योभन्दा परिवर्तन को लागि नयाँ शक्ति भएन भने सम्भव छैन। काङ्ग्रेस, एमाले, माओवादीबाट राप्रपाबाट आश गरेका छैनन् अब, यस कारणले छैन। जहाँ नातावाद, कृपावाद र भ्रष्टाचार मौलायो त्यसैमा चाहिँ नि अब यो नागरिक यो पक्ष लाग्नेवाला छैनन्, यिनीहरूको पक्ष लाग्नेवाला छैनन्, त्यसको विकल्प चाहियो।
हजुर, भनेपछि अब रवि लामिछानेलाई जसरी फसाउनु खोज्दाखेरि, जाक्न खोज्दाखेरि चर्चित नेताहरू आफै चाहिँ नि फसादमा परे भन्ने कुरो आयो। अब के हुन्छ भन्नुहोस्?
सुन्नुहोस् न, त्यो त एउटा ढुक्क छ। के छ भने हिजो रविलाई सिद्ध्याउनको लागि गगन थापाले के भन्नुभयो भने संसदमा ए मसँग प्रमाण छ, प्रमाण छ भन्नुभयो। सूर्य थापाले माग्दा प्रमाण दिनु भएन गगनले भनेर सूर्य थापाले बोल्नुभयो, प्रतिवेदन सार्वजनिक गर्ने दिन। र अर्को दोस्रो कुरो के हो भने प्रतिवेदन सार्वजनिक गरिसकेपछि अब यत्रो छानबिन समितिले रवि लामिछानेले सहकारीको पैसा चलाएको छैन, सहकारीमा रविको संलग्नता छैन भनेपछि मेरो इज्जत के भयो? मेरो इज्जत त गयो गयो, हाम्रो सिङ्गो पार्टीको इज्जत के भयो भनेर कहाँ बोल्नु भएको छ भने मिडियामा बोल्नु भएको छ। त्यसले के प्रश्न हुन्छ भने रविमाथि प्रतिशोध साध्नु थियो, साध्न नसकिएको कारणले अब हामी हार्यौँ भन्नुभएको छ। र अहिले एउटा कुरो हेर्नुहोस्, कति भयो रवि जेल बसेका, हिरासत बसेका, 3 महिना भने 90 दिन, त्योभन्दा पनि बढी बसेर आज बजारमा हेर्दाखेरि पनि दङ्ग परेर बिन्दास पाराले मुस्कुराउँदै हिँडेका छन्। अब बाहिर बसेर जेल पठाउन तयार भएका गगन थापा मुसो जस्तो लुकेर मिडियासँग नबोलेर भागदौड गर्दै डाइभर्ट गर्दै आज म बोल्दिनँ भनेर भाग्नुपर्ने दिन भएको छ, किनकि सत्यको जित त निश्चित छ नि त। त्यस कारणले
होइन, दुई तिहाईको सरकार हारेको हो एक्लो रविसँग, ठ्याक्कै भन्नुहोस् तपाईँले।
हो त त्यो त बुझिन्छ त। प्रश्न के भने दुई तिहाईको सरकार नहारेको भए किन कास्कीमा जबरजस्ती थुनेर चाहिँ भागदौड बनायो, पानीको फोरा हाल्नुपर्ने स्थिति किन बनायो, त्यहाँका जनता कुट्नुपर्ने स्थिति किन बनायो? काठमाडौँ जिल्ला अदालतमा आइसकेपछि त्यही अवस्थालाई चाहिँ फेरि चिर्दै आज रूपन्देही अदालतले श्रीमतीको जिम्मा लगाउने, वकिलको जिम्मा लगाउने सम्मको अवस्था कसले बनायो, किन बनायो भन्दा किन गलत थियो, के भनेर थुनौँ?
होइन, गगन थापाले भन्नुभएको थियो, चिट देखाउनु भएको थियो उहाँले, प्रमाण देखाइदिउँ भनेर।
हो, त्यही त गलतको प्रमाण देखाउनु भएछ के उहाँले खाली पेपरलाई देखाइदिउँ देखाइदिउँ भन्नुभएछ। त्यसले के गर्यो, आज आफै मुन्टो अर्कापट्टि फर्काएर हिँड्नु पर्यो।
होइन, त्यो चिरकटो मात्रै हो त्यसो भने, खाली खाना खाली पानाको, यस्तै पानाको चिरकटो हो त त्यो।
अनि के छ, खाली खाली पानो हो त हो त्यो यसरी यो त यहाँ त लेख्या छ, अझ खाली पेपरलाई यसो यसो हल्लाइदिनु भएको छ कि उहाँले। त्यस कारणले के बुझ्नु पर्यो भने सत्यको विजय निश्चित छ। आम नागरिकले बुझ्नुपर्छ, आम नागरिकसँग पुग्नुपर्छ र आम नागरिकलाई पुर्याउनु पर्ने कुरा चाहिँ के हो भने यदि रवि लामिछानेले सहकारीको रकम प्रत्यक्ष अवचलन गरेको भए पनि अप्रत्यक्ष अवचलन गरेको भए पनि रविलाई हामीले ल उन्मुक्ति देऊ है, छोडिदेऊ है भनेको होइन। के भनेको हो भने सहकारीमा रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन् भनिसकेपछि मात्र नै हामीले निर्दोष भनेको हो एउटा। अनि अर्को, कम्पनी दुनियाँले चलाएको छ, कम्पनी दुनियाँले खोलेका छन्, कम्पनी डुब्यो भने कसले बिहोर्नुपर्छ? सेयर सदस्यले बिहोर्नुपर्छ। कतिजनाले बिहोर्नुपर्छ? जतिजना छ त्यतिजनाले बिहोर्नुपर्छ। जीवी, छवि र रविले खोलेको कम्पनी, रवि भागीदार हुनुपर्ने, छवि सहकारीको भागीदार हुनुपर्ने, जीवी आउनै नपर्ने। किन? काङ्ग्रेस भएको कारणले, काङ्ग्रेसका कार्यकर्ता भएको कारणले।
होइन, हिजो गृहमन्त्री त रवि लामिछाने स्वयं 2 महिना भएको थिए, 2 पटक भएको थिए त,
2 महिना यस्तो छ नि त हो, त्यही कुरो
उहाँले पनि समाउनु सक्थ्यो होला त जीवी राईलाई, किन समाउनु भएन? तपाईँहरू खालि चाहिँ मेरै गोरुको 12 टक्का गर्ने।
एकछिन त्यसैलाई म एउटा कुरा के क्लियर गरिदिन्छु भने कास्की जिल्ला अदालतमा जीवीको राजधानी रोक्का गर भनेर पेपर पठाउँदाखेरि गृहमन्त्रीले पठाएको पेपर कार्यान्वयन भएन।
होइन, अहिले कार्यान्वयन भएको छ, रोका गर भनेर जिल्ला अदालतले भनेको छ।
अहिले काङ्ग्रेस होइन, काङ्ग्रेस भएर भएको नि त, अहिले काङ्ग्रेस भएर भएको नि त। हिजो त्यही पेपरले किन नहुने, अहिले किन हुने? हिजोको गृहमन्त्रीले गर्दा नहुने, त्यो अधिकार छैन अदालतलाई। आजको गृहमन्त्रीले भन्दा अधिकार छ, त्यो त्यही अदालतले गर्न मिल्छ भन्ने बित्तिकै के छ त भन्दा राजनीतिक प्रतिशोधको आधारमा गर्न दिएको थिएन, त्यस कारणले नगरेको नि। हिजोकोले प्रतिशोधको कारणले गर्न नदिएको कारणले नगरेको।
होइन, त्यसो भने भोलि रवि लामिछाने अब के साधारण तारिकमा छुट्दैछन् त, रिहा हुँदैछन्?
सुन्नुहोस् न, रवि लामिछाने अदालतबाट साधारण तारिकमा छुट्नु, ढलौटी राखेर छुट्नु, जमानतमा छुट्नु, जहाँ जहाँ जे जे भए पनि यो अदालती नियमित प्रक्रिया हो, यो चल्छ। पाँचै ठाउँबाट यसको प्रक्रिया पुरा गर्नुपर्छ। त्यो प्रक्रिया पुरा भइसके पश्चात ती सबै कुराहरू हुन्छ।
होइन, कतिपयले त रवि लामिछाने मुद्दा फिर्ता हुने पनि हल्ला आएको छ बजारमा, विश्लेषण आएको छ।
हजुर, यस्तो हो, मुद्दा फिर्ता हुने सवालमा प्रक्रियामा गइसकेको चिज त्यत्तिकै टुङ्गिँदैन। त्यो टुङ्ग्याउनको लागि एउटा प्रक्रिया चाहिन्छ, एउटा नर्म्स चाहिन्छ। अर्को चाहिँ के हो भने जुन कुरालाई तपाईँले यसलाई व्यवस्थापन गर्नको लागि न्यायालयको ढोका ढकढक्याइसकेपछि न्यायालयबाटै फाइनल हुनुपर्छ, न्यायालय नै अन्तिम विकल्प हो।
होइन, अहिलेको जुन सिनारियो देखिरहेको छ यो सरकार रविसँग झुकेको जस्तो पो देखियो त यहाँ त।
त्यो चाहिँ यस्तो हो, के भन्नुपर्छ हामीले भने अब रविलाई छोडिदियो अन्याय भयो, रविलाई समात्यो न्याय भयो, होइन कि अब अदालती प्रक्रिया मात्रै हो कि। मैले त पहिल्यै भनेको थिएँ, कास्की जिल्ला अदालतबाट छोडिसकेपछि, कास्की जिल्ला अदालतबाट बाहिर आइसकेपछि सिधै अदालतमा आफू उपस्थिति भएर बयान दिने वातावरण हुनुपर्थ्यो, थुन्नु पर्दैन थियो। जे आज भएको छ नि, जे हिजो भएको छ नि, सबै ठाउँमा त्यही हुनुपर्छ, त्यसरी नै हुनुपर्छ भन्ने मान्छे म, त्यसरी बुझेको मान्छे हो।
होइन, माछा भनेर, हजुर, माछा भनेर समात्दाखेरि अजिङ्गर पर्यो, त्यो माछा भनेर समात्दाखेरि गोही पर्यो भन्ने कुरो जस्तै देखियो त यहाँनिर।
तर त्यो चाहिँ के हो भने एउटा भनाइ छ नि, भालुको कनपट समाए पनि गाह्रो, छोडे पनि साह्रो। हेर्नुहोस्, छोडे खान्छ, समाए कति समाउनु। अहिले चाहिँ गगन थापा र रमेश लेखक नेतृत्वलाई त्यति सहज भएन कि चन्द्र भण्डारी के भन्छन्, रवि अन्यायमा परो भन्छन्, सुनिल शर्मा के भन्छन्, रवि अन्यायमा परो भन्छन्, सन्तोष चालिसे के भन्छन्, रवि अन्यायमा पर्यो भन्छन्, शेखर कोइराला के भन्छन्, रवि अन्यायमा परो भन्छन्। भने यी त क्याडर हो नि त, सांसद हो नि त। यी सांसदहरू जो जिम्मेवार पर्छन् काङ्ग्रेसका नेतृत्व पङ्क्तिहरू नै के भन्छन् त भने रविलाई दपेट्नु बढी भयो है, अन्याय भयो है भन्छन्। त्यो मैले भन्दै गरेँ होइन, मैले यिनीहरूको नाम धेरैको नाम लिइदिन्थेँ नि त म, किन यतिको नाम ल्यायो भने यिनीहरूले बोलेको मैले प्रत्यक्ष सुनेको छु, यिनीहरूको भिडियो अडियो चाहिँ मैले राम्रोसँग हेरेको छु।
होइन, यहाँ बोल्न पाइँदैन भन्ने कुरो आइसक्यो, यहाँनिर तपाईँलाई डर छैन?
त्यस कारण
भोलि तपाईँलाई पनि लगेर जाग्न सक्छन्।
होइन के भएर जाग्नु
होइन, तपाईँले त नाम खोलिदिनु भयो, पोल खोलिदिनु भयो, सबै धोती खोलिदिनु भयो तपाईँले।
होइन, सुन्नु, मिडियामा किन होइन, मिडियामा किन बोलेका त उनीहरू? उनीहरूले रवि निर्दोष भयो, रविलाई बढी दपेटियो भन्ने त किन बोलियो त? रविका गल्ती भए कारवाही गर्ने कुरामा मैले अघि नै बोलिसकेँ, तर रविलाई बढी दपेटियो भनेर त कसले बोल्या त भन्दा काङ्ग्रेसका चाहिँ क्याडरले बोलेको, एमालेका क्याडरले बोलेको, हामीले बोलेको होइन।
होइन, तर अदालतमा विचाराधीन मुद्दामा बोल्न पाइँदैन, अदालतलाई प्रभावमा पार्नु हुँदैन, श्रीमानलाई दबाब दिनु हुँदैन भन्ने कुराहरू छ कानुनमा।
हजुर सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो हो, हामीले श्रीमान अदालत तपाईँले छोडिदिनु भएन भने हामी जे पनि गर्छौँ भने हो र होइन नि त। गलत भए कारवाही गर्नुपर्छ, तर यसरी प्रतिशोध साधेको ठाउँ चाहिँ सोच्नुपर्छ भने हो। कारवाही गर्न होइन, अदालतलाई कारवाही गर्न जतिखेर पनि सघाउँछु भनेर त रवि आफैले भन्नुभएको छ नि। हामीले त्यहाँ त्यो दबाब र प्रभावका तर्कै रहेन।
होइन, आज रूपन्देही जिल्ला अदालतमा सरकारी वकिल र श्रीमानको चर्काचर्की भयो भन्ने कुराहरू आयो।
हजुर हजुर हजुर,
के के भएको थियो भन्नुहोस् त ठ्याक्कै।
यस्तो यस्तो एउटा कुरो के हो भने सरकारी वकिल र श्रीमानको विषयमा अहिले चाहिँ न्यायालयभित्रका कुरा हामी नगरौँ।
सरकारी वकिलले
के कुरा गरौँ भने रवि लामिछानेलाई होइन दबाब र प्रभाव नहुँदाखेरि न्यायालयले राम्रो न्याय दिएको छ र दिन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
होइन श्रीमतीको जिम्मा लाएर पठाउने भनेर सरकारी वकिलले चाहिँ आवाज उठाएको छ नि।
त्यस कारणले हजुर हजुर यस्तो छ, किनकि सुन्नु न, यस्तो छ नि, यता 65 लाख दिएको छ, उता 60 लाख दिएको छ, 60 र 65 त 1 करोड 25 लाख त ढलौटी नै भइसक्यो। अब कहाँ भागेर जान्छन् र समातेर थुन्नु पर्यो त? यदि थुन्नको लागि जुन प्रक्रियाले अन्तिम फाइनल हुने बेला दोषी करार गर्न सक्ने अथवा दोषी प्रमाणित भएका बेलामा त थुन्नलाई त छँदैछ नि आधार प्रशस्त।
होइन, हेर्नुहोस्, आज चाहिँ नि वर्षौँदेखि पत्रकारिता गरेको मान्छेहरू आज गोजीमा फुटिया कौडी नभएर 125 रुपियाँ नभएका मान्छेहरू छन्, खाना नपाएका मान्छेहरू छन् यहाँनिर।
हजुर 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 हजुर,
उहाँसँग 1 करोड 25 लाख कहाँबाट आयो, छैको ठाउँ भन्ने कुरा पनि आयो यहाँनिर।
यस्तो हो। सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेको 1 करोड 25 लाख रुपियाँ ढलौटी कसले जमानत लियो? बैङ्कले लियो। कुन बैङ्कले लियो? प्रभु बैङ्कले लियो। एउटै कुरो के बुझ्नुपर्छ भने रवि लामिछानेको फेस भ्यालु कति रहेछ त भन्दा बैङ्कले विश्वास गर्न सक्ने हैसियतको रहेछ, त्यस कारणले बैङ्कले विश्वास गर्यो भनेर बुझ्नु पर्यो। त्यहाँ नगद लगेर राखेको होइन, नगद चिज पनि होइन। रह्यो अर्को दोस्रो कुरो चाहिँ के हो भने त्यो सम्भव छ? कसैले भन्यो भने मेरा लागि तपाईँले गर्नु भने सम्भव छ नि, तपाईँले हो त भागीदार हुने। रविसँग रहन्छ भने तपाईँले तिर्ने भयो नि त्यो पैसा, हो मसँग नभए तपाईँले तिर्ने। त्यस्तै बैङ्क ग्यारेन्टी बसेको हो, पैसो लगेको होइन एउटा। र अर्को कुरो चाहिँ के भने रवि त्यस्तो पात्र हो, त्यस्तो क्याडर हो, उसले आफ्नो ठाउँबाट धेरै राम्रा काम गरेका छ। राम्रा काम गरेको र राम्रो एउटा विश्वसनीयता कमाइसकेको मान्छे भएर बैङ्कले पनि विश्वास गर्यो भनेर बुझ्नु
भनेपछि अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छ नि बुढापाकाले।
पर्दैन। ढुक्क। एउटा कुरो के हो भने हिजो
तपाईँ आफन्त भएर, तपाईँ छिमेकी भएर त गर्नुभयो होइन नि कुरो।
होइन यस्तो हो के भने
तपाईँको चाहिँ छेउमा घर, आँगनमै उहाँको घर हो, पुरानो घर,
यस्तो के रवि लामिछाने मेरो छिमेकी, मेरो जिल्लावासी हुन्, यहाँ घरको नजिकै छिमेकी पनि हुन्।
छिमेकी पनि हो तपाईँको।
तर के हो भने रवि लामिछानेले मलाई चिन्दैन, मैले रवि लामिछानेलाई पनि नजिकबाट नचिन्न सक्छु। अब अहिले त उनी हाइफाईका नेता पक्कै चिन्छु, तर उनीले मैले चिन्छु चिन्दिनँ भन्दा पनि के भने नि म चाहिँ कानुनलाई अध्ययन गरेर अन्यायमा परेकालाई खबरदार गर्दै यदि रविमाथि प्रतिशोध नसाधेको भए हिजो सूर्य थापाले त्यो प्रतिवेदनमा के भन्नु पर्थ्यो भने रवि लामिछाने सहकारीमा संलग्न छन् भने भए म रविको पक्षमा किन बोल्थेँ? बोल्दिनँ थिएँ। सूर्य एकछिन होइन यसो त्यो क्लियर हुनुपर्छ है, अझै तपाईँले पनि क्लियर गराउनुपर्छ।
होइन, त्यही प्रतिवेदन अनुसन्धान गर त भनेको छ नि त। होइन, ट्याक्कै भन्नुहोस् के हो त जनतालाई स्पष्ट रूपमा बताइदिनु।
के भनेको छ भने रवि लामिछानेले
तपाईँले जनतालाई, तपाईँले चाहिँ उहाँको छिमेकी भएको हिसाबले, जिल्लावासी भएको हिसाबले बचाउ गर्न मिल्दैन। आज जनतालाई दुधको दुध पानीको पानी बताउनु पर्छ तपाईँले।
हो एउटा कुरो के हो भने रवि लामिछानेलाई जोगाउनु र बचाउनुको लागि यो बोलिरहेको छैन मैले। यथार्थमा के भने आम नागरिकले न्याय पाउनुपर्छ भन्ने क्रममा रवि पनि आम नागरिकभित्रको एउटा नागरिक हो, हो आम नागरिकभित्रको एउटा नागरिक होइन। रवि लामिछानेलाई चाहिँ न्याय चाहिँदैन। यदि सूर्य थापाले प्रतिवेदन सार्वजनिक गरिदिन र जसलाई दिएको छ तपाईँसँग छ नि त्यो प्रतिवेदन हो, त्यो प्रतिवेदनमा रवि जतिवटा सहकारीमा यो सहकारीमा उसको संलग्न छ भनेर लेखेको भेट्नुभयो त?
छ।
छैन नि त। भेट्नु भएको छैन भने ऊ निर्दोष होइन एउटा। अर्को कुरो सहकारीको पैसा लिएर गएर मिडिया खोलेछ, कसले खोलेछ त भन्दा जीवी राईले। जीवी राईले खोलेछ, रवि लामिछाने चाहिँ प्रबन्धक निर्देशक भएछ। प्रबन्धक निर्देशक भएका कारणले भागीदार हुनुपर्छ भन्ने काहीँ कुनै कानुनमा छ? ढुक्क तपाईँ के हुनुहोस् भने कसैको कम्पनीमा तपाईँ काम गर्न जानुभयो भने तपाईँको हैसियत काम गर्ने मात्रै हो, त्यहाँको कर्मचारी मात्र हो। या त एमडी बन्नुहोस् या त सुपरभाइजर बन्नुहोस्, या त एकछिन त्यहाँ पनि जान्छु म, होइन त्यहाँ पनि जान्छु म, त्यहाँ पनि जान्छु म।
होइन, उहाँको सेयरहरू छ, हिस्सा छ त्यहाँनिर कम्पनीमा। तपाईँले नबगाउनुहोस् कुरालाई, स्पष्ट रूपमा बताउनु जनतालाई। तपाईँले दुधको दुध पानीको पानी बताउनुहोस् तपाईँले।
तपाईँ एउटा कुरो के क्लियर हुनुहोस् भने जहाँ रवि लामिछानेलाई सहकारीबाट लगेको पैसा एमडी भएर चेक काटेर अरूलाई तलब खुवायो भनेर आफूले तलब खायो भनेर त्यसको भागीदार हुनुपर्छ भनेर कसैले आरोप लगाउँदाखेरि हो भनेर सत्य स्वीकार्नु गलत हो। आज विनोद चौधरीले कति ठाउँबाट पैसा लिएर आएको होला, कतिजना चाहिँ कतिवटा कम्पनीमा एमडी होला, तिनीहरूले पैसाको चाहिँ हिसाब किताब सोध्न सक्छन्? त्यो हैसियत कसैले राख्न सक्छ त्यो म्यानेजरले?
होइन, एउटा कुरा सुन्नुहोस् है, तपाईँ घरमुली भइसकेपछि तपाईँको छोराछोरीले पैसा ल्याएर तपाईँलाई दियो होइन, तपाईँ बुवा भइसकेपछि सुन्नुहोस् है, तपाईँको छोराछोरीले पैसा ल्याएर दियो या कसैले श्रीमतीले पैसा ल्याएर दियो, यो पैसा कहाँबाट ल्याइस्, कसरी आयो भनेर सोध्ने त्यो तपाईँको दायित्व हो कि होइन?
एकछिन सुन्नु एकछिन, अहिले हो मिल्दैन, घरमुली होइन यो, कामदार हो। त्यो पाटो बाँकी छ, तपाईँले सोधेको पाटो बाँकी छ। म तपाईँलाई के सोध्दैछु भने विनोद चौधरीलाई मैले किन कोड गरेँ भने नि, विनोद चौधरीका कम्पनीमा काम गर्ने म्यानेजरले विनोद चौधरीले कहाँबाट ऋण लिएर आएर चाहिँ मलाई तलब खुवायो अथवा कहाँबाट ऋण लिएर आएर चाहिँ मलाई म्यानेजर बनायो भनेर सोध्न सक्ने हैसियत राख्दैन। रवि लामिछानेले एक चित्या मात्र सम्झिनुहोस्। रह्यो अब रवि लामिछाने क्यापेबल थियो, त्यस कारणले सोध्न सक्थ्यो। तपाईँसँग चाहिँ साइड तर्क हो, त्यो साइड तर्क हो, सिस्टमको तर्क होइन त्यो।
हो।
रह्यो अर्को दोस्रो कुरो, रवि लामिछानेले पैसा खाएको भए तिर्नु पर्दैन। कहाँ मैले बोलेको छु? मैले के बोलेको छु भने गलत गरे भागीदार रवि लामिछाने हुनुपर्छ, तर रवि लामिछानेले जुन ल्याएकै पैसा चलाएका भरमा भागीदार हुनुपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएका कुरामा मेरो सहमत छैन। यस कारणले उनी 15%का सेयर सदस्य थिए, कम्पनी खोलिसकेका थिए, जीवी र छविले कम्पनीका मालिक बनिसकेका थिए, जीवी र छवि भागीदार भइसकेका थिए, जीवी र छवि ऋण लिएर आइसकेपछि र खाइसकेपछि एमडी बनाइदिए बापतमा 15% सेयर छविको नामको दिएको भरा छविलाई सबै भागीदार हो भनेर आरोप लगाउँदैमा हो भनेर स्वीकार्न मिल्दैन। एउटा अर्को कुरो चाहिँ के हो भने रवि लामिछानेले जुन जुन हदसम्मको त्यो एमडी भएका बेलामा गरे, खर्च गरे, त्यसको उनले सहकारीको भनेर गरे, बैङ्कको भनेर गरे भन्ने सवालमा जसले तर्क उठाइरहन्छ नि, त्यहाँ के बुझ्नु जरुरी छ भने रवि लामिछाने कम्पनीको भागीदार भएका कारणले, कम्पनीको हिस्सेदार भएका कारणले भागीदार हुनुपर्छ भन्ने हो भने कम्पनी नियम अनुसार मुद्दा चल्नुपर्छ, कम्पनी नियम अनुसार भागीदार हुनुपर्छ।
अब यसको सम्पूर्ण छिनोफानो चाहिँ अदालतले दुधको दुध पानीको पानी छुटाउँछ, श्रीमानहरूले छुटाउँछ।
हजुर हजुर हजुर
अब उहाँको अहिले जति पनि उहाँलाई दाग लाग्यो, आरोप लाग्यो, यो विकसित घटनाक्रमलाई त उहाँको राजनीति के हुन्छ अब स्पष्ट बताइदिन्छ अन्तिममा।
हजुर हजुर। अब एउटा कुरो के हो भने उहाँको कम्पनी ऐन अन्तर्गत गएका कुराले त्यस कारणले कम्पनी ऐन अन्तर्गतै जानुपर्छ र कम्पनी ऐन अन्तर्गत चाहिँ भागीदार हुँदाखेरि पर्सेन्टेजको भागीदार हुनुपर्छ, भागीदार पनि बन्नुपर्छ, लिनु पनि पर्छ, दिनु पनि पर्छ, पक्का कुरो हो। र यसले राजनीतिलाई खासै फरक पार्छ मैले लाग्दैन,
भनेपछि उहाँको राजनीतिमा रौँ पनि हल्लिँदैन।
केही हुँदैन। किनकि आम नागरिक जनताको चाहिँ नि जनमतले चाहिँ नि आएका क्याडर हुन्, त्यस कारणले जनता नै जनार्दन हुन्। यदि कसैले दबाब र प्रभावमा पार्न खोजेर भुल भुलैयामा पारेर हामी परिवर्तित हुन्छौँ, हुन्छ र गराउँछु भनेर चाहिँ सोच्नु दिवा सपना मात्र
त्यसो भने सारा नेपाली जनता चासो र गुनासोको साथ हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई के छ अन्तिममा तपाईँको सन्देश?
हो। सबैभन्दा पहिला त रवि लामिछानेका बारेमा जसले गलत प्रचार गरेर गलत चाहिँ समाचार सम्प्रेषण गरेर चाहिँ बजारसम्म पुर्याउने काम गरेको छ, त्यो मात्र सामाजिक सञ्जालको दुरुपयोग हो। यस कारणले दुरुपयोग हो कि रवि लामिछाने सहकारीका प्रत्यक्ष संलग्नकर्ता नभएको कारणले सहकारी सम्बन्धी सम्बन्ध रहँदैन र कम्पनी ऐन अन्तर्गत भागीदार भएको खण्डमा भोग्नुपर्ने, पाउनुपर्ने, तिराउनु पर्ने कुरो न्यायालयले गर्नु नै हुन्छ। सबैभन्दा ठुलो त न्यायालयमा पुगिसकेको कारणले न्यायालयको फैसलालाई स्वीकार गर्दै राम्रो पक्षमा चाहिँ नि समाचार सम्प्रेषण गरौँ, सही र गलत चाहिँ स्पष्ट भएर बोल्ने बानी बसालौँ।